जय श्रीमन्नारायण। आज केटा बिग्रेका केटी बिग्रेका सम्बन्धमा लिएर आएको छु। तितो लाग्न सक्छ तर यथार्थ चाहिँ सबैतिर हामीले यही देखेका छौँ है। आजकल के छ भने केटाहरू केटी भनेपछि मरिहत्ते हेर्छन्, मरिहत्ते गर्छन्। केटीलाई देख्ने बित्तिकै कुन तरिकाले यो केटीसँग बोलौँ, कसरी योसँग बोलाउँ, कसरी चलाउँ, कुन नजरले हेर्दाखेरि यो केटी बोल्छ होला भनेर केटाहरू त्यसमा लागेका छन्। त्यो केटाहरू लाग्नु भनेको इज्जतको बर्बाद हो। भोलि गएर जीवन कति लामो छ, कति सफल कति असफल, सबैभन्दा नराम्रो दाग केटी सम्बन्धीको दाग लागेर कुनै जेल नेलमा जानु पर्यो, भोग्नु पर्यो भने त्यसको जीवनभरको समस्या समाधान हुनेवाला कुनै पनि छैन, केही गरी पनि त्यो सप्रिनेवाला छैन। त्यसकारणले केटाहरू अत्यन्त होसियारी हुनुपर्ने हुन्छ। केटीहरू पनि केटाले मलाई हेर्छन् कि हेर्दैनन्, कसैले मलाई मिसकल गर्छन् कि गर्दैनन्, त्यस्तो खालको लुगा लाउने, अनुहार त्यस्तो खालको बदल्ने, जिउडाल त्यस्तो खालको देखाउने, नाइटो देखाउने, अनि माथिदेखि तलसम्म देखाएर हिँड्नेहरू केटीहरू पनि धेरै देखेका छन्। अन्यथा नमान्नु होला, दुःख लाग्न सक्छ, तर केटीहरूलाई पनि केटाहरूले हेरिदिएनन् भने नराम्रो त लाग्ला, तर हेर्ने र नहेर्ने दुई खालका कुराहरू छन् यसमा। कति केटाहरूले चाहिँ अनेक लोभ लालचमा देखाएर कुनै पनि एउटा भन्सारमा लगेर, भन्सारको एजेन्डा लगेर बेचिराखेका छन्, राम्रा केटीहरू लगेर बेचिदिएका छन्। त्यो बेचिनु भनेको नर्कको जीवनमा भोग्नुपर्ने हुन्छ। त्यसकारणले केटीहरू अत्यन्त होसियार रहनुपर्ने हुन्छ। केटाहरू आफ्नो एउटा थोरै समयको उत्तेजनाले गर्दाखेरि केटाहरू बिग्रेका छन्। म जीवनभर तँलाई माया गर्छु, म तिमीलाई माया गर्छु, जीवनभर जति भएको सम्पत्ति म तिम्रा नाममा राखिदिन्छु भने हुन्छ। 2 महिनासम्म अत्यन्त राम्रो मेलमिलाप गरेर बसेका हुन्छन्। जब 2 महिना पछाडि अब भयो त्यो घरमा समस्या, अनि त्यो के हुन्छ भने मागी जुगी काहीँ सबैले हेरेर ठहराएर बिहे गरेको छ भने त राम्रो कुरा हो। जब केटाले केटी, केटीले केटा मात्रै हेरेको छ भने त्यो जीवन केही समयलाई राम्रो होला, त्यसभन्दा पछाडि त्यो कहिले पनि राम्रो हुनेवाला छैन। अनि जोगिन कति साह्रो गाह्रो छ, जोगिन केटालाई पनि केटीलाई पनि जोगिन बहुत गाह्रो छ। जोगिएर रहनुपर्ने हुन्छ, जोगिएर बस्नुपर्ने हुन्छ, त्यो आफूले विचार गर्नुपर्ने हुन्छ। एउटा उमेर आउँछ, 18 देखि 25-30 वर्षसम्मको एउटा उमेर यति उत्ताउलो उमेर हुन्छ। त्यो उत्ताउलो उमेरले गर्दा जीवनभर दुःख पाउने काम भइरहेको हुन्छ। अब त्यो अलिकति दाग लाग्यो भने त्यो घरको बाबुआमालाई पनि कति साह्रो माया लागेको हुन्छ, त्यो मायाले पनि थाम्दैन, भोलि गएर समाजको अगाडि केही बोल्नै पर्ने हुन्छ। जब 20 वर्ष 25 वर्षसम्म बाबुआमाले घरमा राखेर हुर्काई बढाई पढाई पारेर यति ठुलो बनाएको हुन्छ, जब त्यो बाबुआमाको विश्वास नमानेर त्यो 4 दिन माया गर्ने एउटा केटाको एउटा केटीको मायामा स्वाट्ट भुलेर भाग्ने हुन्छ। त्यो भागेकाले भोलि गएर कति असर पर्छ भन्ने कुरो बुझेको हुँदैन। भोलि गएर न त माइतमा आएर बस्नु, न त भोलि त्यो घरमा जानु, न त बाहिर केही गएर उद्योग धन्दा गर्ने कुनै बुद्धि पलाएको छ, त्यो बुद्धि पनि पलाएको छैन। बिहानदेखि बेलुकासम्म त मोबाइलै मात्रै हेरेको हुन्छ, त्यसले बाहिरको केही गर्नुपर्छ भन्ने त्यो नलेज आएको पनि हुँदैन। खालि मोबाइलको भरमा, च्याटको भरमा केटा र केटी बिग्रेका छन्। त्यस कारणले यो केटा केटी बिग्रिने कामहरूबाट धेरै जोगिनुपर्ने हुन्छ। हामी सबैको घरमा छोराछोरी छन्, नाति नातिना छन्। हामी बाबुआमाले अर्ती र उपदेश धेरै दिनुपर्ने हुन्छ। बिग्रेला चाहिँ खबरदार, बाबुआमादेखि छोराछोरी डराउने भएको हुनुपर्छ। जब त्यो छोरो डराउँदैन, छोरी डराउँदैन, नाति नातिना डराउँदैनन्, आफू जति बेला पनि बिहान उठेर हिँडेका छन्, बेलुका राति 10-11 बजी के खाएर के नखाएर आएका छन्, मेरो कहाँ छ फलानु चिज, त्यो चिज कहाँ छ, तिमीहरूले के गर्यौ, बाहिरबाट आएर रिसाउँदै आएका हुन्छन् छोराछोरीहरू। के कारणले रिसाएका हुन्छन् भन्दा केटाकेटीको चक्करमा। केटीले के भनेको हुन्छ, घरमा आएर आमालाई रिस पोख्या हुन्छ। केटाले के भनेको हुन्छ, घरमा आएर बाबुलाई रिस पोख्या हुन्छ। बाबु ओछ्यानमा लडिराखेका हुन्छ, कुनै बिमारी पो छ कि, त्यसलाई दबाई पो किनिदिनुपर्छ कि, केही सामान पो ल्याइदिनुपर्छ कि, त्यो कुरा थाहा हुँदैन। जति कमाएको रुपियाँ पैसा भनेको त्यो बजारमै लगेर केटीलाई नै खुवाएर सकेका हुन्छ, केटालाई नै खाएर सकेका हुन्छ। महिनाको 20-25 हजार तलब खाने पनि हुन्छन्। तलब खोइ, आजको तलब खोइ भन्दा यसपालि उब्रिएन, हाम्रो टुरमा जानु पर्यो, कुनै कहाँ जानु पर्यो, त्यसमा सकियो भने हुन्छ। त्यस कारणले त्यो कुरो साह्रै मनन गर्नुपर्ने हुन्छ। जीवन बहुत लामो छ, हामी कति बाँच्छौँ भन्ने कुरो केही पनि थाहा छैन। त्यस कारणले गर्दाखेरि त्यो बाँचुन्जेल कर्म राम्रो मात्रै गरौँ, आफ्नो बोलीको कारणले गर्दा अर्काले नरिसाओस्, अर्कालाई दुःख पनि नहोस्, त्यो हिसाबले हामीले हेऱ्यौँ भने हाम्रो जीवन सफल भएर जान्छ।
हामीलाई भगवान्ले पनि हेर्छन्। त्यो पनि गरिएन, कुनै पनि गरिएन भनेदेखि त हाम्रो जीवन नर्क समान हुन्छ। कुकुर पनि यता र उता मैना लागिसकेपछि कहाँ कहाँ लथारिएका हुन्छन्। त्यो हिसाबले हामीले हेर्नु हुँदैन। हामी सज्जन प्राणी हौँ। हाम्रो जस्तो विवेक र विचार अरू कसैको पनि हुँदैन। यति विवेक विचार पुर्याउने मान्छेले पनि हामी नर्कमा गयौँ भनेदेखि त्योभन्दा लज्जित कुरा केही पनि हुने छैन। त्यस कारणले होसियारपूर्वक हामीले जीवन बिताउनु पर्ने हुन्छ। अब राम्रो नराम्रो के लाग्यो, ठिक लाग्यो भने ठिक लाग्यो, लागेन भने मलाई सुझाव मैले युट्युबमा पनि हालेको छु, हजुरहरूले हेर्न सक्नुहुनेछ है त। जय जय श्रीमन्नारायण।